महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, तेरे बीच बाट घाट न तत्व कोही, तू करे पाऊ बिना पन्थ। तपाईको बीचमा न बाटो छ, न घाटो छ, न मार्ग छ, न पन्थ छ र न हिँड्नु पर्छ। तपाईहरुले हिँडेर पनि जानुपर्ने होइन र त्यस्तो खालको पो छ त यो त। र यहाँ भन्नुहुन्छ, तेरे बीच बाट घाट न तत्व कोही, तू करे पाऊ बिना पन्थ, निरञ्जन के परे न्यारा तहाँ हे हमारा कन्त। त्यो निरञ्जन देखि पनि पर, निराकार के पार थे तिन पार के भी पार, आयो आनन्द अखण्ड घरको श्री अक्षरातीत भरतार। बोलो श्री प्राणनाथ प्यारे की। त्यो आनन्दमा गएर, आनन्दको साम्राज्यमा गएर पुग्नु हाम्रो लक्ष्य हो। यी बसी बसी त्यो आनन्द अनुभव गर्नु। अब जीवनभरि हिमालयमा गएर तपस्या गरेर जीवन चिसो हिउँमा नाङ्गै बसेर तपस्या गर्नेहरूले पनि यो पाएका छैनन्। हेर्नुहोस् है त, हामी कति भाग्यशाली रहेछौँ। महामती प्राणनाथजी महाराजले भन्नुभयो, सुरतमा वेदान्तीहरूसँग शास्त्रार्थ गर्नुभयो स्वामीजीले। त्यतिखेर वेदान्तीहरूले आएर आफ्नो प्रसङ्ग प्रस्ताव राखे। उनीहरूले वेदान्तीहरूले भने कज इफेक्ट रिलेसनसिप, कार्य कारण सम्बन्ध उनीहरूले राखे। Without cause there is no effect. कार्य कारण बिना कार्य सम्भव हुन सक्दैन। त्यो त स्वामीजीले भन्नुभयो, बिना कारण कार्य नभए, मैले पहिले नै भनिसकेको छु यो त। त्यो कुरा म स्वीकार गर्छु। बिना कारण कार्य हुँदैन, सागर बिना लहर हुँदैन, सुन बिना गहना हुँदैन, माटो बिना गाग्रो दियो बन्दैन, र त्यो चाहिन्छ। अनि अर्को फर्मुला वेदान्तीहरूले पेश गरे, effect is nothing but the cause itself in different form. कार्य अरू केही होइन, कारणकै अर्को रूप हो। गहना, कानफुली, नाकफुली, नेकलेस केही पनि होइन, सुनकै आकार प्रकार हो कि होइन? दियो, कलश, गाग्रो केही होइन, माटाकै आकार प्रकार हो। तत्त्व त एउटै हो नि त। हो, यो पनि मैले स्वीकार गरेँ, यो पनि मेरो सिद्धान्तमा आउने कुरा हो। अर्को फर्मुला वेदान्तीहरूले पेश गरे। अर्को फर्मुलामा के भने, from the effect if cause is removed then nothing remains. वेदान्तीहरूले भने कार्यबाट कारणलाई हटाइदिएछ भने केही पनि रहँदैन। यो पनि स्वामीजीले भन्नुभयो, यो पनि सही हो। किनभने गहनाबाट सुन चाहिँ हटाइदिएछ भने गहना रहन्छ, गाग्रोबाट माटो चाहिँ हटाइदिएछ भने गाग्रो रहन्छ, रहँदैन। र सागरबाट पानी चाहिँ हटाइदिएछ भने लेहेर रहन्छ, रहँदैन। यो पनि ठिक हो। त्यसो भए त हाम्रो तीनवटा फर्मुला नि हजुरले स्वीकार गर्नुभयो, तपाईँको र हाम्रो कुरो एउटै रहेछ त, अनि कहाँ चाहिँ फरक पर्यो त त्यसो भए सिद्धान्तमा भनेर अब फेरि वेदान्तीहरूले प्रश्न राखे। त्यतिखेर महामती प्राणनाथजीले भन्नुभयो, पाँच तत्व छठी आत्मा शास्त्र समूह की ए मत्त ए निर्माणवाद के सुपन की हो सत्य। बोलो प्राणनाथ प्यारे की। पहिले तीनवटै कुरा फर्मुलालाई स्वीकार गर्नुभयो स्वामीजीले, फेरि अर्को चौपाईमा तीनवटैलाई कट गरिदिनु भयो। यही सिद्धान्त तिमीहरूले सपनामा घटाएका छौ, म जागृतमा घटाउँछु, फरक चाहिँ यहाँ पर्यो। यही हो फर्मुला, यही हो। तिमीहरूले सपनामा घटायौ, म जागृतमा घटाउँछु। तिमीहरूले सपनालाई अपना मान्यौ, मैले सपनालाई अपना मानिन, र फरक यहाँ पर्यो भनेर। किनभने पाँच तत्व छठी आत्मा, पाँच तत्त्वको पिण्ड र ब्रह्माण्ड हो यो। छठा तत्व यदि छ भने त्यो आत्मतत्व हो। शास्त्र समौ कि ए मत, सबै शास्त्रको एउटै मत छ, यसमा कुनै दुई मत छैन, सबै धर्मले भनेको कुरा हो यो। र यसैलाई वास्तविकता मानेर सपनालाई नै सत्य मानेर तपाईँहरू नारायणभित्रै अल्मलिनु भयो, क्षर पुरुषभित्रै आफ्नो सर्वस्व मान्नुभयो, यहाँ आएर फरक पर्यो भनिदिएपछि अनि ती सबै हेरेका हेरे भए। महामती प्राणनाथजी महाराजले प्रश्न पनि गर्नुभयो त्यहाँनिर, जाको तुम सतगुरु कर सेवो ताको इतनी पूछो खबर र, ये संसार छोड चलेंगे अपना तब कहाँ है अपनो घर र। जसलाई तपाईँहरू सद्गुरु मान्नुहुन्छ आफ्नो, उहाँलाई गएर एउटै प्रश्न गर्नुहोस्, यो संसार छोडेर त सबैले जानुपर्छ, यो शरीर संसार व्यवहार त्यागेर गएका थिएन, आत्माले बस्ने परमात्माको धाम कहाँ छ भनेर यो प्रश्न गर्नुहोस्। यो प्रश्न सोध्नुहोस् तपाईँहरूको सद्गुरुलाई, के उत्तर दिनुहुँदो रहेछ, कहाँको उत्तर दिनुहुँदो रहेछ, अनि थाहा हुन्छ तपाईँलाई भनेर भन्नुभयो। र हामीले पनि यस्ता प्रश्न केही सिकिराखेको हुनुपर्छ है, कथा सुनेर मात्रै हुँदैन। यी कति कति ठाउँमा तपाईँलाई भ्रमित पार्न पनि कति कतिजना आएका हुन्छन्, त्यस्तो ठाउँमा आफूले पनि प्रश्न गर्न जान्नुपर्छ। हो कि? बितक सुनेको कतिचोटि भयो? कति भयो हामीले थाहा पाएदेखि सुने, थाहा पाएदेखि बितक सुनेको होइन।
आज सद्गुरु महाराजलाई पनि 14 वर्षसम्म भागवत सुनाउने कान्छी भट्टलाई 12 वर्षका मेहराज ठाकुरले गएर प्रश्न गर्नुभयो। हैन, के प्रश्न गर्नुभएको थियो? ल, यत्राजनामा एकजना मात्रै को बोल्दै हुनुहुन्छ पछाडिबाट, अरू सबै। लोक कति छन्, गुण कति छ, अरू उत्तर कसले सोधेको छ? प्रश्न पो सोधेको छ। तत्त्व कति छ अनि? हो, अरू तिनवटा त भयो, चारवटा सोधेको, अर्को पनि छ। प्रलय कतिवटा छ हेर्नुहोस् है। अब 9 दिनमा 9 लोक, 15 दिनमा पुरानो, 20 दिनमा बिर्सियो। हो, हिँड्दैछ, बाटो मेट्दैछ। त्यसले गर्दाखेरि यो सुन्दै रिक्याप गर्दै गर्नुपर्छ है त। र यो चारवटा प्रश्न मेरा ठाकुरले गर्नुभयो, यसको उत्तर व्यासजीले दिनुभयो। यसको उत्तर भागवत भन्ने व्यक्तिलाई भन्न गाह्रो छैन, भागवतमा भएको कुरा उहाँले 14 लोकबाट 15मा लोक छैन, 3 गुणदेखि चौथो गुण छैन, 5 तत्त्वदेखि छठा तत्त्व छैन, 4 प्रलयदेखि 5वां प्रलय छैन भन्दै अनि के फेरि के सोध्नु, अर्को प्रश्न के सोध्नु? त्यसले गर्दा प्रश्न गर्नु पनि जान्नुपर्छ। सद्गुरु महाराजको केही समय सत्सङ्ग गर्दै त्यति ज्ञानी हुनुभएको थियो मेहराज ठाकुर भने हामी त्यही बित्त हर वर्ष सुनेर पनि हामीलाई प्रश्न गर्नै आएन भने हामीले सुनेको के अर्थ भयो? कथामा आएर बस्नु ठुलो कुरो होइन, कति चर्चा हामीभित्र बस्दैछ त्यो चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि यसरी सुन्नुहोस्, सुनाउन सक्ने गरी सुन्नुहोस्, with full concentration. Without concentration, there is no meditation. Without meditation, no realization is possible. Without realization, no salvation, I mean no liberation. एकाग्रताले नसुनी ज्ञान हुँदैन, ज्ञान नभइकन ध्यान हुँदैन, ध्यान नगरिकन सेल्फ रियलाइजेसन हुँदैन, आत्माको अनुभव हुँदैन, आत्माको अनुभव नभई परात्माको अनुभव हुँदैन, परात्माको अनुभव नभई परमात्माको अनुभव हुँदैन, परमात्मा र परमधामको अनुभव नगरिकन मायादेखि भाग्न सकिँदैन, मूल मिलामा जाग्न सकिँदैन। प्यारे सुन्दर साथी, एकाग्रताबाटै सुरु गर्नुपर्छ। हामी कुन मार्गबाट संसारमा आयौँ थाहा छ? कुन मार्गबाट आयौँ? We have came through the path of eye. हामी आँखाको मार्गबाट संसारमा आयौँ, हेर्ने इच्छा गरेर आयौँ। अब जाँदाखेरि आँखाको मार्गले होइन, कानको मार्गबाट हामीहरूले जानुपर्छ। कोमल चित्त कर लिजिए धणी तणी रे वचनमा, कमलो हृदय बनाएर चाहिँ हामीहरूले सुनेका छौँ भने, अनि कमलो भनेको के हुन्छ भन्दा मक्खनको ढेलो कमलो हुन्छ। मक्खनको डल्लोमा तपाईँले साना साना कंकड हान्नु भए पनि भित्र गएर छुप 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 गरेर लुक्छ भित्र। अब ढुङ्गामै ढुङ्गा हान्नु भने फ्वाक्क लाग्छ, फ्वाक्क फर्किन्छ। र हृदयलाई चाहिँ मक्खन बनाएर आएका छौँ कि छैनौँ हामीहरू यहाँ सुन्नलाई? के चाहिँ आज हामीहरू सुन्न पाउँछौँ यहाँ भनेर लालायित भएर, प्यासी भएर, खाली भएर, खाली गाग्रो भएर आएका छौँ भने मात्रै भरिन्छ। पहिले नै भरिएर आएका बसेका हुन्छन् कोही त, अनि त्यहाँबाट त अरू दिएको सबै पोखिएर जान्छ, भित्र पस्दैन। त्यसले गर्दाखेरि अब हामी कस्तो पात्र बनेर आएका छौँ, हामी यो धनीको बाणीलाई कति कमलो हृदयले हामीहरूले ग्रहण गर्दैछौँ, त्यहाँ फरक पर्छ प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि यो प्रसङ्ग पनि म अगाडि भन्छु है त तपाईँहरूलाई, यो डिटेलमा यो एकदम जान्न वित्तको बहुतै महत्त्वपूर्ण प्रश्न उत्तरी सेसन हो यो। यो तपाईँहरूले जान्न एकदमै जरुरी छ, यो मनन गर्नुहोला। म भोलि पर्सिको प्रसङ्गमा कभर गर्छु। अहिले हाम्रो टाइम कति भयो? कृष्ण कन्हैया लाल जी, ठिक्क भन्नुभयो, धेरै गर्नु हुँदैन।
3 बजे आउने सुन्नु त के गर्ने?
हो, टाइममा आउनुपर्छ है। अब ढिलो आयो भन्दैमा अब पर्खेर थापाजीसँग सुनाउनु त मिल्दैन यहाँ। कृष्ण कन्हैया लाल की। र बेला छँदै आत्माको बाटो लिनुपर्छ, बेला छँदै मन्दिरमा चर्चा सुन्नुपर्छ, सकेपछि आयो भने केही धेरै नगर्नु, फेरि प्रसाद मात्रै पाइन्छ।
बोक्रा मात्रै पाइन्छ।
बक्रा पनि सकिसकेका हुन्छ, फल मात्रै हुन्छ।
त्यसले गर्दा एकदम भोलिबाट अलिक टाइममा हजुरहरू आइदिनु होला। हामीले त एकदम टाइममा सुरु गरेका हौँ। र यसरी यहाँ अगाडि भन्नुहुन्छ, तेरे बीच बाट घाट न तत्व कोही, तु करे पाउ बिना पन्थ, निरञ्जन के परे न्यारा तहाँ है हमारा कन्त। निरञ्जन निराकार के पार थे, त्यहाँ हाम्रो परमात्मा र परमधाम आफ्नो खजाना छ। र त्यस्तो त्यो दिव्य धाममा जानको लागि यही हो बाटो। र यहाँबाट हामीहरूले तेस्रो लोक स्वर्गलोक, चौथो लोक कुन लोक हो? महरलोक। महरलोकमा के हुन्छ? पाप र पुण्यको लेखाजोखा हुन्छ। जनलोकमा मानसिक पुत्रहरू, सत्यलोक ब्रह्मा विष्णु महेशको तीन पुरी छन्, हो कि होइन? ब्रह्मा विष्णु महेशको तीन पुरी सत्यलोक। पहिले ब्रह्मापुरी पनि पहिले नै रहेछ, कैलाश पनि पहिले नै रहेछ। तर भगवान विष्णुले चाहिँ ढिलो बिहे गर्नुभएछ, घर बनाउनु भएको रहेछ हैन। त्यो आउँछ नि देवता र दानवको सागर मन्थनको प्रसङ्ग सुन्नु भएको छ नि हैन। त्यो सागर मन्थन गर्दा 14 रत्नमा एउटा रत्न चाहिँ लक्ष्मी माता पनि प्रकट हुनुभएछ। एकदम परम सुन्दरी मोस्ट ब्युटिफुल लक्ष्मी माता आएपछि त देवता पनि दानव पनि ऋषि पनि सब मुनि पनि सबै मलाई चाहियो भन्न थाले। एउटी लक्ष्मी सबैले चाहियो भनेर हुन्छ? कसैले चाहेर लक्ष्मी आउँदैन, लक्ष्मीले जहाँ चाहन्छन् त्यहाँ चाहिँ जान्छ। लक्ष्मी भनेको पैसा, पैसा कसले चाहँदैन, सबैसँग छ त। तर जहाँ जान मन लाग्छ जहाँ रहेछ नि त आफै हो। त्यसले गर्दाखेरि अब एक काम गरौँ, तिमीहरूले चाहेर हुँदैन, मैले चाहेर पनि हुँदैन, उनले चाहिँ चाहनु पर्यो। के गरौँ त प्रभु भनेछन् देवताले, दानवले, ऋषिले, सबै सबै लाइन लागेर बस। लक्ष्मी मातालाई म माला दिन्छु, कसलाई मनपर्छ ती लगाइदिन्छन्, त्यसै के हुन्छन् त्यसैसँग जान्छन् भन्ने भएछ भगवान। ल लाइन लागेर बसे। लक्ष्मी माताले माला बोकेर यसो हेरेको त सबैभन्दा पहिले त दुर्वासा ऋषि पो रहेछ। दुर्वासा हेर्दाखेरि हट्टा कट्टा तगडा ध्यानी तपस्वी ज्ञानी सबै ठिक छ मुनि, एउटै क्वालिटी मन परेन, छिटै रिसाउने बुढा। भरे चिया कफी चिसो भयो भनेर श्राप दिन बेर लाउँदैन, ध्यान गर्नु बस्यो भने 6 महिना उठ्दैन, अनि कतिखेर चिसो हुन्छ थाहा हुँदैन, भरे श्राप खाइन्छ भने क्यान्सल गर्नुपर्छ, रिजेक्ट। अगाडि हेर्दै हेर्दै सबै घाँटी तन्काउँदै थिए, मलाई पो लगाइहाल्छन् कि भनेर यसो हेर्दा भोले बाबा पनि घाँटी तन्काउँदै हुनुहुन्छ। ए तपस्वी भोले बाबा पनि सबै मन पर्यो, आँसु त छिटै खुसी हुने, भोलेनाथ ध्यानमा बस्ने सत्सङ्गी ज्ञानी, तर एउटै मन परेन छ त्यहाँ। के भन्दाखेरि सिँगारै खतरा छ, जहाँ हेरो साँपै झुन्डिरहेको, घाँटीमा पनि साँप, हातमा पनि साँप, जता यसो छेउमा बस्नु गरिदियो भने खेला खतम। त्यसले गर्दा यो खतरा काम गर्नु हुँदैन, त्यहाँ पनि क्यान्सल गर्नु भएन। क्यान्सल गर्दै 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 जानुभयो। अन्तिममा हेरेको त सबैभन्दा मोस्ट ह्यान्डसम फेलो त भगवान विष्णु हुनुभयो, सबैभन्दा सुन्दर, बागा वस्त्र पनि राम्रो राम्रै मोरो, अब यहाँ लगाइदिनु पर्यो भने त त्यहाँ पनि एउटा अवगुण भेट्नु भएछ लक्ष्मी माताले। के अवगुण रहेछ त भन्दा त्यतिखेर भगवान उङ्दै रहेछ, त्यतिखेरै निन्द्रा लागेको रहेछ। खोइ मलाई देखेर यहाँ भोग तीर्थ निन्द्रा सबैको हराइसक्यो, सबै यहाँ हेरिरहेका छन्, म जस्ती सुन्दरीलाई देखेर पनि निदाउने मान्छे कहीँ गतिलो हो त? But I like this quality you know भन्नुभएछ। तर यो गुण मलाई साह्रै मन पर्यो, किन भनेर भन्दाखेरि त म जस्ती सुन्दरीलाई देखेर पनि निदाउने मान्छेले अरू कुनै सुन्दरीलाई आँखा लाउँदैन भनेर माला लगाइदियो। भगवान बिउजिनु भएछ। के भयो भन्दा बिहे भयो। कसरी? यसरी। कोसँग? मसँग। ल अब के गर्नु भन्दा अब बिहे गरेपछि घर लिएर जानु नि, के गर्नु सोध्ने कुरा हो। लु मैले त घरै बनाएको छैन देवी, आजै बिहे हुन्छ भन्ने पनि थाहा थिएन, तयारी केही पनि छैन, अनि त्यहाँबाट के गर्नु त हो भन्दा त्यसो भनेर हुँदैन प्रभु, भागवतमा लेखेको छ, यो प्रमाण छ। के भनेको छ भन्दा लक्ष्मी माताले प्रार्थना गर्नुभयो, तपाईँले एउटा धाम निर्माण घर बनाउनुहोस् पहिले। वैकुण्ठ कल्पितो येन लोको लोक नमस्कृत रमया प्रार्थ्यमा नेम देव्यो तत्प्रिय काम्यया भनेको छ। लक्ष्मी माताको प्रार्थनालाई स्वीकार गरेर भगवान विष्णुले कल्पना गरेर वैकुण्ठ धामको रचना गर्नुभयो अनि लक्ष्मी मातालाई लिएर त्यहाँ राज गर्नुभयो भनेको प्रसङ्ग आउँछ। त्यसले गर्दा अब यो प्रमाण भयो। र वैकुण्ठ यो 14 लोकदेखि माथिको वैकुण्ठ त कल्पना गरेर बनाउनु भएको रहेछ भगवान विष्णुले। अब कल्पना गरेर बनाएको धाम त सधैँभरि त रहँदैन। हामी दिउँसो कति कल्पना गर्छौँ, यसो गर्ने, यसो गर्ने, त्यसो गर्ने, त्यसो गर्ने, कति कल्पनाका ब्रह्माण्ड हुन्छन् हाम्रो। आँखा एकचोटि झिमिक्क गर्दा एउटा कल्पनाको ब्रह्माण्ड जान्छ अरे, अनि पो कोटी ब्रह्माण्ड नजरमा आवे, छिनमा देखेको पलमा उडावे भनेको कारण त्यो रहेछ त। तर हामी चाहिँ सपनाका भएका हुनाले हाम्रो कल्पनाको ब्रह्माण्डले आकार लिँदैन। धेरै धेरै सोचेर कल्पना गरिसकेपछि मात्रै त्यसले आकार लिन्छ। भिजुअलाइजेसन भनिन्छ। एउटा रहस्य भन्ने बुक छ, त्यसमा तपाईँको कल्पनालाई कसरी साकार रूप दिने, एकदम सोचे भइसक्यो भन्दा भन्दै हुन्छ अरे त भनेर भइरहेको छ अहिले। जे सोच्नुहुन्छ त्यो हुन्छ भनेको कारण त्यसो। तर अक्षर ब्रह्मले चाहिँ जागृतमा हुँदाखेरि उहाँले सोचिसक्दाखेरि सपनाको ब्रह्माण्डले आकार लिँदछ। र यसरी भगवानले बनाएको वैकुण्ठ धाम हो। अब स्वर्ग त त्यस्तै रहेछ, पुण्य भोग्न जाने जाने आउने ठाउँ रहेछ। भनेपछि वैकुण्ठ पनि त सधैँ लङ्गर लास्टिङ हुने रहेन रहेछ, किनभने कल्पना गरेर बनाउनु भएको रहेछ। यो नित्य वैकुण्ठको कुरा होइन, यो अनित्य वैकुण्ठको कुरा हो। नित्य वैकुण्ठ चाहिँ फेरि त्यो अखण्डमै पर्छ, बेहदमा पर्छ। त्यहाँको त चिन्तन गर्न तारतम चाहिन्छ। अब तारतमले त्यहाँ पुगिसकेपछि फेरि परमधाम गइहाल्छ, कोही पनि त्यहाँ अड्किन खोज्दैन। तर वैकुण्ठकै गरे पनि यो भेद बुझेर नित्य वैकुण्ठको चाहिँ गर्यो भने बल्ल त्यसलाई ज्ञानी भनेर भनिन्छ तारतमको दृष्टिले। नभए त सपनाको ज्ञानी मात्रै हुन्छ, त्यो जागृतको ज्ञानी हुन सक्दैन। त्यसैले गर्दा भागवतमा भनेको वैकुण्ठमा कति प्रकारका मुक्ति दिएका छन्? चार प्रकारका। के के छन् भन्दा भागवतमा लेखेको छ सालोक्य, सारूप्य, सामीप्य, सायुज्य। सालोक्य साष्टि सामीप्य, सारूप्य कत्युमप्युत दियामानम न गृह्णन्ति बिना मत सेवनम जना भनेको छ भागवतमा। यो सालोक्य, सारूप्य, सामीप्य, सायुज्य। सालोक्य भनेको त्यही लोकमा, भगवानको लोकमा काहीँ पनि गएर बस्नु। सारूप्य भनेको भगवानकै रूप धारण गर्नु। सामीप्य भनेको भगवानको छेउमा बस्नु। सायुज्य भनेको भगवान भित्रै पस्नु। अब तपाईँलाई चारवटामा कुन चाहिँ मनपर्छ? लोकमा बस्ने कि छेउमा बस्ने कि भित्रै पस्ने कि भगवानकै रूप धारण गर्ने? जटायुले भगवानकै रूप सारूप्य प्राप्त गरेको थियो। त्यस्तै यो चारवटामा कुन चाहिँ मन पर्यो? भित्रै पस्ने भन्दैछन् कोही कोही। अब यो के केले गर्दा त्यसै पस्न पाइँदैन, मार्ग चारवटा हुन्। सालोक्य मुक्ति ध्यानको प्रतापले हैन, तपको प्रतापले, सारूप्य ध्यानको प्रतापले, सामीप्य भक्तिको प्रतापले, सायुज्य ज्ञानको प्रतापले। र अब तपाईँ कुनले जाने? ज्ञानको प्रतापले भित्रै पस्ने हो। यो ज्ञानीको मार्ग भित्रै पस्ने। भित्र पसेपछि चाहिँ ध्यानद्वारा दर्शन गर्नु पर्यो, भगवानलाई हेर्नु पर्यो भने त भित्रै हुन्छ, अब कताबाट हेर्नु? त्यो हेर्न चाहिँ बाहिरै आउनु पर्यो फेरि, हैन। तर ध्यानले आफ्नो हृदयमा दर्शन पाउन सकिन्छ। अहम ब्रह्मास्मि भनेर ध्यान गर्ने ब्रह्मज्ञानीहरूले त्यो अनुभूति गर्छन्। तर हाम्रो चाहिँ मार्ग कुन? ज्ञानको मार्ग हो कि हाम्रो भक्तिको मार्ग हो? यो कलियुगमा भक्तिको मार्गको धेर प्रभाव बताएको छ। कलौ केशव कीर्तनाथ, कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरे ही पार भनेको छ। नाम्नी नौका हो जहाज भवसागरबाट तार्ने। त्यसले गर्दाखेरि त्यो मान्नको लागि हाम्रो नामको आधारबाट गयौँ भने हाम्रो सामिप्य हुन्छ, छेउमा बस्ने। हाम्रो त राज्यको वरिपरि छेउमा चरणमा बसेर राज्यको दर्शन गर्दै भक्ति गर्ने हो नि त हाम्रो मार्ग, होइन? र भक्ति मार्ग हो। तर छान्ने बेलामा यहाँ छान्ने होइन, त्यो त परम धाममा पो छान्ने त। अब यहीँ वैकुण्ठमै गएर सामिप्य भएर भगवान्कै छेउमा बस्यो भने फेरि परम धाम को जाने? यो वैकुण्ठ त फेरि महाप्रलयमा लय हुने हो, यो त नित्य वैकुण्ठ होइन, अनित्य वैकुण्ठ हो। त्यसले गर्दाखेरि यो अल्मलिने होइन, यो त हामीले जान्ने कुरा हो। आत्माले सर्वस्व मान्ने त परमात्मा र परमधाम मात्रै हो। यी सबै दृष्टान्त हुन् सिद्धान्त पक्रिनको लागि। र यसरी हामीहरूले छानबिन गर्दै गर्दै जानुपर्छ। आउँदाखेरि हामीहरू आँखाको मार्गबाट आयौँ, जाँदाखेरि कानको मार्गबाट जाने। हामी यो संसारमा यसरी आउँदाखेरि सरर ठ्याक्कै त आएको होइन नि। हामी पहिले आउँदै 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 नारायण भगवानबाट सात शून्य निराकार हुँदै ओमकारमा आयौँ। ओमकारबाट ब्रह्मा विष्णु महेश हुँदै हाम्रो आत्मा कहाँ आयो? आकाशमा आयो। आकाशबाट कहाँ आयो? वायुमा आयो। वायुबाट कहाँ आयो? अग्निमा आयो। अग्निबाट कहाँ आयो? जलमा आयो। जलबाट कहाँ आयो? थलमा आयो। जलबाट थलमा आयो। त्यसले गर्दाखेरि पानी पर्ने अगाडि जुका लागेका हुँदैनन्। पानी परिसकेपछि भोलिपल्ट जुका लाग्छ कि लाग्दैन? पानीबाट चाहिँ चेतनको आगमन हुँदो रहेछ। कति ठाउँमा माछा पनि ओइरी भनेको छ नि, भिजुअलमा देखाउँछ अहिले पनि युट्युबमा, माछा पनि परे अरे, चेतन आयो पानीबाट आउँदो रहेछ संसारमा आउँदाखेरि। यो उत्पत्तिको क्रम, पहिले आकाश, वायु, अग्नि, जल, पृथ्वी, यो ब्रह्माण्डको उत्पत्ति पनि त्यसरी नै भएको थियो।
हाम्रो पिण्डको पनि उत्पत्ति त्यसरी बुधबाट भएको कि पहिले त बुधै थियो नि त यो शरीर, होइन? अनि दौ मैले जब मैले बाँध गोली मास रचाए, नरक उदर दश मासलो पुरो कियो पचाए, जठर अग्नि तले करी उपर उदे मुह लटकाए, बोल नसके ठौर साकडी काड्यो मुर्दे जिउ छुटकाए भनेर बाणीमा आउँछ कि आउँदैन? यो त्यसको विस्तार त्यसरी हुँदै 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 आयो। अब यसको प्र्याक्टिकल हेर्नुहोस्, यो उत्पत्तिको प्र्याक्टिकल तपाईँको पहिले तपाईँ आकाशमा, होइन, आकाशमा बिहान आउनुहुन्छ, बिहान यत्र भक्तहरू हुनुहुन्न, खाली ठाउँ हुनुहुन्छ। आकाशमा के गर्नुहुन्छ तपाईँ? कुद्नुहुन्छ, उफ्रिनुहुन्छ। उफ्रिँदा कुद्दाखेरि हावा आउँछ कि आउँदैन? आउँछ नि, कुद्दाखेरि हावा आउँछ। आकाशबाट के भयो? वायु प्रकट भयो। अब धेरै कुदेपछि अग्नि प्रकट हुन्छ, शरीरमा शरीर गरम हुन्छ कि हुँदैन? अग्निमा तापमान बढ्छ नि, आकाश वायु अग्नि। अनि अग्नि धेरै भएपछि पसिना आउँछ कि आउँदैन? पसिना जल हो कि होइन? जल आयो। अनि जल धेरै भएपछि मैला निक्लिन्छ कि निक्लिँदैन? जल मैला भनेको के हो? पृथ्वी हो। यी हाम्रै शरीरबाट पाँच तत्त्वको कसरी निर्माण हुँदो रहेछ प्र्याक्टिकल तपाईँले आफ्नो शरीरमै अनुभव गर्न सक्नुहुन्छ भने ब्रह्माण्डमा पनि त्यसरी नै भयो। र यसरी हाम्रो आगमन हुँदै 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 हामीहरू कहाँ आयौँ? कहाँ आयौँ? पृथ्वीमा आयौँ। अब पृथ्वीमा यसरी सर ठ्याक्क आएको हो त? पृथ्वीमा आयौँ, पृथ्वीबाट कता गयौँ? मन्दिरमा आयौँ। त्यो त अहिले पो त, त्यतिखेर चाहिँ पृथ्वीबाट कहाँ गयो आत्मा? पृथ्वीबाट अन्न फलो नि त, अन्न अन्नम ब्रह्म भनेको कारण त्यो हो। त्यहाँबाट पृथ्वीबाट हाम्रो आत्मा कहाँ, चेतन आत्मा कहाँ गयो? अन्नमा गयो। अन्न बुवाले खानुभयो, अनि अन्नबाट बुवामा गयौँ हामीहरू, बुवाबाट आमामा गयौँ, अनि माताको पेटमा 9 महिनासम्म बसेर माताको पेटबाट कर्मको खाता खोलेर पुत्र पुत्रीको रूपमा संसारमा छोराछोरीको रूपमा जन्म भयो। जन्म भएपछि कर्मको खाता खोल्दै हुर्किँदै बढ्दै हामी यत्र भयौँ। आउने त त्यो क्रम भएछ, अब जाने चाहिँ कसरी? जाने चाहिँ थाहा हुनु पर्यो नि त। आउन त आइगयो जताबाट, अनि ठिक छ, यो सिस्टम शास्त्रले बताएको ठिक हो। जाने कताबाट? जाने कहाँ होला, जाने कहाँ होला, उनै श्यामलाई थाहा होला, जाने कहाँ होला। जानु त आफूले श्यामलाई थाहा होला भन्नु भयो, आफूलाई थाहा हुनु परेन, आफूले जानु छ। अनि भोलि सोध्ने बेलामा चाहिँ अनि बाटोमा चेकिङ गर्दाखेरि चाहिँ फेरि कहाँ तुम्हारा तिलक विराजे, कहाँ तुम्हारा छाप, जात तुम्हारा कौन है, कहाँ तुम्हारा बास भन्छन्। 27 टनको मुग्दल बोकेर काल निरञ्जनले सोध्छन् भने मुकुन्द दास महाराजको बाणीमा आउँछ, कहाँ तुम्हारा तिलक विराजे, कहाँ तुम्हारा छाप, जात तुम्हारा कौन है, कहाँ तुम्हारा बास भन्छन्। त्यो भिसा चेकिङ गर्ने ठाउँमा, पासपोर्ट चेकिङ गर्ने ठाउँमा यो प्रश्न गरेपछि त्यहाँ भन्न लडखडायो भने त्यही मुग्दलले एकताल हानेको एकैचोटि आइदिने, कता जाने हो। त्यसले गर्दा एड्रेस पुरा तयारीका साथमा जानुपर्छ। यी त भिसा छैन, पासपोर्ट अपडेट भएको छैन भने छिर्न दिँदैन, त्यहाँ दिन्छन् भने हो। यो त्यसै होइन, यी सबै राज्यले खजाना पठाएको, यो द्वारा तयारी गर्नुपर्छ। अनि तयारी गरेर हामीहरूले आफ्नो लक्ष्य, नाम, धाम, लीला, स्वरूपको चिन्तन गर्नुपर्छ। प्यारे सुन्दर साथी, र यो जुन अहिलेको वैकुण्ठको कुरा आयो, यो अनित्य वैकुण्ठ हो। चार प्रकारका मुक्ति भनेको छुट्टी हो केही समयको लागि, अखण्ड मोक्ष होइन। त्यसले गर्दा कैवल्य मोक्ष भनेको ज्ञान एव कैवल्यम न अन्यथा विनतात्मजा भनेको छ गरुड पुराणमा। न आश्रम कारण मुक्ति न ज्ञानेन ज्ञान एव कैवल्यम न अन्यथा विनतात्मजा। र ज्ञान पनि कैवल्य ज्ञान, आत्माको ज्ञान, परात्माको ज्ञान, परमात्माको ज्ञान, परमधामको ज्ञान, तारतमको ज्ञानले कैवल्य मोक्ष दिलाउँछ र त्यो हामीहरूले ग्रहण गर्न सक्नु पर्दछ। अनन्य भावले आत्मालाई चिनेर परात्मालाई अनि परमात्मालाई चिन्नुपर्छ, अनि परमधामको चिन्तन गर्नु। तपाईँको पहले आप पहचानो भनेको छ कि छैन? हो। अब तपाईँको भन्दा हामी के भन्छौँ? तपाईँ को हुनुहुन्छ? नाम भन्छौँ। मैले तपाईँको नाम के हो भनेको तपाईँ को हुनुहुन्छ भने म फलानाको बुहारी, फलानाको सासू, फलानाको छोरा छोरी, त्यो पनि सम्बन्ध भयो। तपाईँ कसको के पर्नुहुन्छ त भने होइन, तपाईँ चाहिँ को हुनुहुन्छ भने हो are you? हजुर, आत्मा हो। अब आत्मा भन्ने बित्तिकै आत्मा चाहिँ हातमा आउँछ? आत्मा भनेको सुनेर भनेको कि अनुभव गरेको छ? You need to realize yourself. आत्माको अनुभूति गर्नु पर्यो। भनेको सुनेर टिभीमा प्रवचन गर्दै त तिमीहरू आत्मा हो भनेर अनि मैले भनेको कि मैले अनुभव गरेको हो। त्यहाँ अनुभव गर्नु र भनेको सुनेर जान्नु एउटा कुरा हो, अनुभव गर्नु एउटा कुरा।
अनुभव चाहिँ भएको छ कि छैन मलाई म आत्मा हुँ भन्ने कुरा। कृष्ण कन्हैया लाल के हामी आउँदाखेरि केले हिँडेर आयौँ? खुट्टाले। अहिले केले बोल्दैछौँ? मुखले। केले सुन्दैछौँ? कानले सुन्दैछौँ। केले हेर्दैछौँ? आँखाले हेर्दैछौँ। हिँड्नेवाला खुट्टा, बोल्नेवाला मुख त दराजको पनि हुन्छ त, बोल्दैन। जिब्रो हो, जिब्रो जिब्रो जिब्रो, जिब्रो मात्रै निकालेर टेबलमा राख्दा बोल्छ। दुईटैको कम्बिनेसन रहेछ त्यसो भए, मुख र जिब्रोबाट आवाज आएको रहेछ। बोल्नेवाला मुख र जिब्रो, सुन्नेवाला कान। एउटा स्कुलमा सरले सोध्नु भएछ, नानी हो? हजुर सर। भगवानले कान किन बनाएको? हेर्नलाई भने। कान पनि कहीँ हेर्नलाई बनाउँछन्? कसरी बनाए कान हेर्न? अनि कान थिएन भने म चेसमा कहाँ अड्काउँथेँ त? अन्त चेसमा अड्काउन हेर्नै सक्थेन चेसमालाई। कृष्ण कन्हैया लाल के उसले आफ्नो लजिक दियो, तर सुन्नेवाला देख्नेवाला आँखा। यो हामीले भने, तपाईँहरूले भने, मैले सोधेँ तपाईँहरूले भने। अब हिजोसम्म हस्पिटलमा बेड नम्बर 4 भनेर भन्दै थिए, आज डेड नम्बर 4 भनेर पर सारिदिएछन्। घरमा फोन गरिदिए, घरकालाई बोलाए अनि सेतो च्यादर ओढाए, आँगनमा ल्याएर सुताए। अब त्यसको खुट्टो पनि मर्केको छैन, दुखेको पनि छैन, सुन्निएको पनि छैन, भाँचिएको पनि छैन, त्यो आफै हिँडेर मसान घाट किन नगएको? अघि त हिँड्नेवाला को भन्दा खुट्टा भने, खुट्टा त केही पनि भएकै छैन त त्यसको, खुट्टा त जस्ताको तस्तै छ त। हिँड्नेवाला खुट्टा हो थियो भने त अहिले पनि हिँड्थ्यो नि त त्यो, त्यसलाई चारजनाले बाँधेर लगिराख्नु पर्थ्यो। खुट्टा हिँड्नेवाला हो रहेछ त। अनि अब त्यसका कान दुइटै छन्, सिलाएका पनि छैनन्, छोपेका पनि छैनन्, टालेका पनि छैनन्। अब त्यो कानले सुन्दैन, म पनि मर्छु कि क्या हो, हुरुक हुँदैछन् रोएर, ए नरौ न भन्दैन, त्यसको जिब्रो झिकेको छैन, मुख सिलाएको छैन, दुइटै छ। खोइ बोलेको त्यसले, त्यसका कानले खोइ सुनेको, त्यसका आँखा पनि छन्, देख्दैन पटक्कै। त्यो जाने बित्तिकै त्यसका आँखा झिकेर अर्को नदेख्नेलाई दियो भने त्यो आँखाले अर्काले देख्छ फेरि। अनि आँखा देख्नेवाला हो रहेछ त, आफूले चाहिँ नदेख्ने, अर्काले चाहिँ त्यही आँखाले देख्ने। आँखैले देख्थ्यो भने त एउटा आँखा खोलेर घरमा घर हेर्दै गरे चोर चोर आउला भनेर यता आउँदा हुन्थ्यो नि। टेबलमा एउटा आँखा राखिदिएर टेबलमा चेकिङ गर्दै गर्दा अहिलेको त्यो क्यामेरा जस्तो त्यो हुन्छ त, सम्भव छैन नि त। हो, गर्ने गराउने वाला के छ म भित्र, त्यसको अनुभूति भएको छ कि छैन? र मैले बोल्दैछु तर मैले बोलेको कुरा मैले अनुभव गर्दैछु कि छुइनँ, यो हेर्नुपर्छ हामीहरूले। र आँखाले देख्छ भने आँखामा फुलो परेको चाहिँ कसले देख्छ? त्यसको पनि द्रष्टा छ नि त। दृश्य द्रष्टा दर्शन तिनवटा हुन्छ, दृश्य द्रष्टा दर्शन। दृश्य के हो, द्रष्टा को हो, दर्शन के को भइरहेको छ हो त छानबिन गरेर ज्ञानीहरूले यी कुराहरू मन्थन गरेर केलाएर हामीहरूलाई दिएको छ। र यो भनेको सुनेर मात्रै भनेर भएन, अनुभूति गर्नु पर्यो। म भित्र गर्ने गराउने वाला स्पिरिट शक्ति जुन छ त्यो कस्तो छ, कहाँबाट आएको, त्यो कसको अंश हो, त्यो छानबिन गरेर अनि त्यसको मूल केन्द्रमा पुग्नु, त्यसको मूल स्रोतमा पुग्नु चाहिँ आत्माको चितवनी गर्नु हो र परमात्माको चिन्तन गर्नु हो। र यो एउटा थोपो म भित्र छ भने यसलाई सागरमा पुर्याउनु भयो। थोपो थोपै रह्यो भने त सुक्ने चान्स छ नि त, होइन? थोपो त थोपै रह्यो भने त सुक्छ। यो थोपोलाई लगेर सागरमा हालिदियो भने त ऊ पनि सागर स्वरूप बनियो नि त, होइन? यो आत्माले गर्दा, त्यसले गर्दा आत्माले परमात्मामा मिल्नुपर्छ भक्ति गरेर भनेको। अनि भयो, नभएदेखि एक्लै भइयो भने त त्यो भोलि हराउन पनि, अस्तित्व हराउन पनि सक्छ। आत्मा मात्रै भनेर भएन। कुन आत्माको कुरो हो यहाँ? कुन आत्मा? यो वैराटको कुरो आज आयो। वैराटलाई एकदम क्याप्सुल फर्ममा बुझ्नु पर्दाखेरि म एकचोटि पोखरामा गएको थिएँ, त्यहाँ एकजना मन्दिरमै, प्रणामी मन्दिरमै थिएँ, अलिक वर्ष अगाडिको कुरा हो। र एकजना कोट प्यान्ट लगाएका वकिल जस्ता व्यक्ति आउनुभयो, आएर यसो सबैतिर हेर्नु गर्छ, यो क्या हो, यो कुन मन्दिर हो, यो मूर्ति पनि छैन, यो केही पनि छैन, यो के खालको के हो भने यो हाम्रो प्रणामी धर्म भन्छन् यसलाई, निजानन्द सम्प्रदाय। ए यसको के छ, यसको सिद्धान्त, मसँग 5 मिनट टाइम छ, मलाई सिद्धान्त बताइदिनुहोस् त भन्छ। 5 मिनटमा अब निजानन्द सम्प्रदायको सिद्धान्त बुझ्न आयो। यो के हो भनेदेखि मैले भने यो सिद्धान्तले दिएको अरू कसैले दिन सकेको छैन, यो सिद्धान्तले त्यस्तो दिएको, कसरी अरूले चाहिँ दिन सकेन, यसले मात्रै दियो त भन्दा मैले उसलाई भने तपाईँ जन्मिने अगाडि कहाँ हुनुहुन्थ्यो? जन्मिने अगाडि कहाँ हुनुहुन्थ्यो? आमाको पेटमा। हो, तपाईँ पनि आमाको पेटमा, म पनि आमाको पेटमा। मान्नुहोस् आमाको पेटमा म थिएँ, अब मेरो पेटमा चाहिँ जुका रहेछ। के रहेछ? जुका परेका रहेछ। हो, अब त्यो जुकाको पेटमा चाहिँ के रहेछन्? कीटाणुहरू रहेछन्। के रहेछन्? ब्याक्टेरिया, कीटाणुहरू। अनि ती आमा निदाउनु भएको, आमा निदाएपछि सपनामा जाने, आमा सपनामा गएपछि म पनि सपनामा गएँ, जुका पनि सपनामा गयो, ती जुकाका कीटाणुहरू पनि सपनाको दुनियाँमा पुगेछन्। अनि त्यो आमाको सपनाकी आमाको भुँडीभित्र भएको बच्चाको भुँडीभित्र भएको जुकाको भुँडीभित्र भएका कीटाणुहरूले एक दिन गेट टुगेदर कार्यक्रम राखेछन्। यसरी नै भेला भएछन् सबैजना, सही त? यसरी नै भेला हो। अब त्यस मध्येमा ती कीटाणुहरूमा पनि एक दुईजना चाहिँ धोती लाउने कीटाणु पनि रहेछन् त्यहाँ। अनि ती धोती लाउने कीटाणुहरूले अरूलाई सम्झाउँदा रहेछन्, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोचयति मारुत। यो आत्मा भनेको अजर अमर अविनाशी छ, न यसलाई काट्न सकिन्छ, न जलाउन सकिन्छ, न पानीले गलाउन सकिन्छ। त्यस्तो तत्त्वको त यो आत्मा भनेको त भनेर त्यो धोती लाउने कीटाणुले अरूलाई बुझाउँदो रहेछ। हो रहेछ, हेर त। त्यसो भए अब हामीहरूले भक्ति नगरिकन मुक्ति हुँदैन, भक्ति गर्नुपर्छ भनेर उनीहरूले पनि भक्ति गर्ने भएछन्, उनीहरूले पनि मन्दिर बनाएछन्। अब कुन मूर्तिको पूजा गर्छन् तिनीहरूले? ती कीटाणुहरूले कुन मूर्तिको पूजा गर्छन्? आमालाई देखाएको छ र कीटाणुले? कहाँ छन्? जुकाको पनि पेटमा छन्। अब पेटमा हुँदा तपाईँले आमालाई देखाएको थियो र? त्यति उनीहरूले जुकै देखाएको छैन, कसरी जुकाको मूर्ति बनाउनु? सम्भवै छैन। उनीहरूले ब्युटिफुल कीटाणुकै मूर्ति बनाउँछन्, पक्कै यस्तै हुनुपर्छ, हामीहरूलाई खुवाउने प्याउने पालन गर्ने, पालनहार भन्छन् नि त भगवान्लाई होइन, पालनहार, सुखहर्ता दुःखहर्ता पालनहार भन्दै हार्दिक हो त्यस्ता। अब त्यो सुन्दर कीटाणुको बनाएर तमेव माता च पिता तमेव भनेर उनीहरूले पूजा गरेको चाहिँ जुकालाई हो, तर इन्डाइरेक्टली गरेको, डाइरेक्ट देखेको छैन, त्यसैलाई यस्तै चाहिँ हुनुपर्छ भनेर अनुमान गरेर उनीहरूले भक्ति गर्छन्। त्यस्तै नै हो यहाँ मान्छेले कल्पना गरेर मूर्ति बनाएर भक्ति गरेको चाहिँ त्यसरी नै। उही छवटा अन्धा हात्ती हेर्न निक्लेछ, हात्ती आयो रे हात्ती आयो रे भनेर लु हेर्न जाउँ भनेको छजना अन्धा निक्ले गुटुटु, कता छ भन्दा यता छ भन्दै कुद्दै गएको पुच्छर भेटेछ एउटा। ए हात्ती भनेको त यो कुच्चो जस्तो पो हुँदो रहेछ भनेछ, हो र भनेर अर्को उफ्रेर गएको, उसले चाहिँ भुँडी भेटेछ, तेरो साढे के को कुच्चो जस्तो हुन्थ्यो, पहाड जस्तो छ यत्रो यहाँ आम्मा भनेछ अर्को, हो र भनेर अर्को गएको खुट्टा भेटेछ, त्यसले चाहिँ खुट्टासम्म के को खाँदो जस्तो हुँदो रहेछ हात्ती भनेको त भनेछ उसले। अर्को उफ्रेर गएको उसले चाहिँ दाँत भेटेछ, दाउरो जस्तो हुँदो रहेछ तेरो भन्छ। छजना झगडा गरेर मर्न आँटे। उनीहरूले जे भेटेको छ त्यही हो, अर्को हो भन्न उनीहरू आत्माले साक्षी दिँदैन। सो तेता ही गोलिया जो गया जहाँ चल्ला, अपने अपने मुख से जाहिर करे मजल्ला। त्यसै गरी ऋषिमुनिहरूले आफ्नो ध्यान तपस्यामा साधनामा जे अनुभूति गरे त्यही हो भनेर कसैले साकार पक्राए, कसैले निराकार पक्राए, कसैले स्वर्ग पक्राए, कसैले वैकुण्ठ पक्राए, कसैले नारायण ओंकार ज्योतिषहरू गायत्री महतत्व जे भेटे त्यही पक्राउँदै पक्राउँदै गए। तर समग्रमा हात्ती सबै मिलाएर हात्ती हो भन्ने त आँखा हुनेले देख्नेले नै जान्दछ, उनीहरूले कसरी जान्ने? त्यसै गरी अब यहाँ आत्मा मात्रै भनेर भयो त भने आत्मा त कीटाणुमा आत्मा छ कि छैन? छ र त त्यत्र गफ गर्दैछन्, मिटिङ गर्दैछन्, त मिटिङमा पुरा फिटिङ गर्दैछन् आत्मा। त्यसो भए आत्मा छ भने आत्मा त त्यो कीटाणु धोती लाउने कीटाणुले भनेको पनि आत्मा अजर अमर अविनाशी हो, हो नि त, आत्मा त अमर हो। त्यसो भए ती आमा बिउजेपछि कीटाणुमा भएको आत्मा चाहिँ कहाँ अमर भयो? त्यो कीटाणुमा भएको आत्मा अमर कसरी भयो? आमा बिउजेपछि कता गयो? आत्मा भनेर मात्रै हुँदैन। कुन आत्मा? ओरिजिनल आत्मा हो कि रिफ्लेक्टेड आत्मा हो कि डुप्लिकेट आत्मा? जीव आत्मा हो कि ब्रह्म आत्मा हो कि ईश्वरीय आत्मा हो? शास्त्रीय शब्दमा भन्दा, अहिलेको लेटेस्ट भाषामा भन्दा ओरिजिनल आत्मा कि रिफ्लेक्टेड आत्मा कि डुप्लिकेट आत्मा हो, त्यसमा म चाहिँ कुन चाहिँमा पर्छु भनेर छानबिन गर्नु पर्यो। अब सिद्धान्त पक्राउनको लागि यही दृष्टान्तलाई सब यो विराटमा घटाउनुहोस् त। जागृतकी आमा भनेको को हो? जागृतकी आमा भनेको अक्षर ब्रह्म। सपनाकी आमा भनेको को? आदि नारायण। आमाको पेटको बच्चा भनेको को?
हजुर, शेष नारायण, शेष नारायण। पेटका कीटाणुहरू भनेको को? पेटमा त्यत्रा कीटाणु हुन्छ त 14 लोक ब्रह्माण्ड। कीटाणु जुका, जुका भनेको को? जुका ब्रह्मा विष्णु महेश जुका भयो। अब जुकाका पेटका कीटाणु चाहिँ को? कीटाणुहरू चाहिँ हामी नै भयौँ सबै यहाँ अहिले कीटाणुकै दुनियाँमा छौँ होइन। धोती लाउने कीटाणु चाहिँ हामी पर्यौँ, साडी प्यान्ट लाउने तपाईँहरू पर्नुभयो। र यहाँ हामीले भनेको पनि त्यसरी नै बुझ्नु पर्यो। अब तर अब फरक के छ भने, अब त्यसो भन्दा ती वकिलले के भने थाहा छ तपाईँहरूले? अहिले के सोध्नुहुन्छ मलाई थाहा छैन। यो दृष्टान्त सुनेर यो एकदम विराटमा घट्छ है, यही घट्छ हेर्नु। यो दृष्टान्त मैले सुनाएर उसलाई भन्दा उसले के भने, ए त्यसो भए त ब्रह्म विष्णु महेश चाहिँ जुका हो। बुझाउनको लागि दृष्टान्त दिएको मैले उहाँहरूलाई त्यसो गर्नु भएन, एउटा यो सिद्धान्त बुझाउनको लागि मैले तपाईँलाई भने ठिक छ। त्यसो भए अब प्रश्न के आयो भने, ती जुकाभित्र भएका कीटाणुहरू कुनै पनि जन्ममा कुनै कालखण्डमा कहिल्यै जागृत कि आमा भए ठाउँ पुग्ने उनीहरूको समझ कहिल्यै हुन सक्छ? सम्भव छ? कहिल्यै छैन। जुको भए ठाउँ नै पुग्न सक्दैन भने जागृत कि आमा भए ठाउँ कसरी पुग्नु? जसरी असम्भव छ त्यसरी नै बिना तारतम्यवालाले परमात्मा र परमधाम पत्तो लाउनु त्यति नै असम्भव छ। त्यसो भन्दा उसले के भन्नु थाहा छ? ए भनेपछि जुकाभित्र त हामी सबै पर्यौँ होइन त? हो। त्यसो भए तपाईँ पनि कीटाणु, म पनि कीटाणु। कीटाणुले कहिल्यै पत्तै लाउन सक्दैन भने तपाईँलाई चाहिँ कसरी थाहा भयो? प्रश्न कति सठिक गरे हेर्नुहोस् त। बुझ्ने मान्छेले, पढेका मान्छेले त्यसरी पत्तो लगाउँछ, एकैछिनमा सिद्धान्त पक्रेछन्। सम्भवै छैन, असम्भव छ त्यो कीटाणुले सुतेकी जागृत आमा भएका पुग्न भने तपाईँलाई कसरी थाहा लाग्यो? यसको उत्तर दिनुहोस् भने मैले भने। अब तपाईँहरूसँग के छ उत्तर यसको? कसैले यसको उत्तर दिनुहुन्छ? एनीबडी? नोबडी। कृष्ण कन्हैया लालजी यसको उत्तर भोलि दिउँ क्या, आज टाइम पुरा भएछ। भोलि कहाँ पुग्छ? पुग्छ के थाहा, भोलि हुन पाउँछ कि पाउँदैन होइन त, राति सुतिने हो फेरि हामी पनि के थाहा, ए भन्नु त पर्यो। ल ठिक छ, यो चाहिँ भनिदिन्छु है म, अहिले चाहिँ भोलि भन्छु, यो चाहिँ अहिले भनिदिन्छु ल। र यो पक्रिने पनि कुरा हो, जरुरी पनि छ। र मैले अब तपाईँहरूले त अहिले कोही पनि बोल्नु भएन, कसैको दिमागमा केही आएन त भन्ने मैले बुझेँ कि छ भने अझै पनि टाइम छ भन्नु है। लु भन्नु हजुर। त्यो त तपाईँले पो भने त, म किन मान्छु भन्छ ऊ। ऊ प्रणामी होइन त, तपाईँले प्रणामीको सिद्धान्त भन्दैन। उसलाई प्र्याक्टिकल चाहियो, यो अहिलेको दृष्टान्तमा उसलाई उत्तर चाहियो। यो सपनाको हो, त्यो जागृत कसले? हाम्रा सद्गुरुले, तिम्रा सद्गुरु, हाम्रा चाहिँ सद्गुरु होइन। हाम्रा 88,000 ऋषिमुनि भए ती चाहिँ सद्गुरु थिएन। 24 अवतार 24 तीर्थङ्कर 88,000 ऋषिमुनि हाम्रा सद्गुरु भन्छ उसले। अब तपाईँको कुरो उसले पचाए, अब के छ उत्तर? त्यही दृष्टान्तबाट उसलाई सम्झाउनु पर्यो, अर्थ उसले बुझ्दैन, उसले परिणामीको केही थाहै छैन। मैले उसलाई भने, मैले दृष्टान्तमा भनेको थिएँ, आमा सपनामा आउनुभयो। आमा पो आउनुभयो त, हाम्रा बाउ त सुतेका थिएनन् नि त, बुवा जागृतमै हुनुहुन्थ्यो। बुवाले पत्तो लगाउनु भयो कहाँ गडबड पऱ्यो, बुवाले कीटाणुकै रूप धारण गरेर कीटाणुको दुनियाँमा आउनुभयो। आएर चाहिँ हाम्रा सतगुरु महाराजहरू हाम्रो धोती लाउने कीटाणुले साधना गरेर 40 वर्ष भएको थियो, त्यहाँ त्यतिखेर आएर दर्शन दिनुभयो। My dear कीटाणु, you are not कीटाणु भन्नुभयो उहाँले। त्यसो भए हामी को हौँ त भन्दा you are ब्रह्मात्मा, तिमी ब्रह्मात्मा हौ, तिमी मेरो परमधाममा बसी बसी यो खेल हेर्दैछौ। त्यसो भए अहिले हामी कहाँ छौँ त भन्दा तिमी अहिले जुकाभित्र छौ। ए भनेपछि जुका चाहिँ परमात्मा हो। किन हुन्थ्यो त्यो जुको पनि भुँडीभित्र छ। कसको भुँडीभित्र? आमाको भुँडीभित्र, बच्चाको भुँडीभित्र। के को आमाको? कति छिटो बिर्सेको, बच्चाको भुँडीभित्र। ए भनेपछि मैले बच्चाको भनेको थिएँ, तर बाल बाल स्वरूप भनेर भने त्यो बच्चा पनि भुँडीभित्र छ। कसको भुँडीभित्र?
आमाको। र त आदि शक्ति माता भनेर खाता खोल्दा रहेछन्, त्यो माता पनि सपनाको हो। म त मर्छु कि क्या, कहाँ छ त अब जागृत भन्दा अब त्यो सपनादेखि पर जानुपर्छ भनेर हद्द बेहद्द अक्षर अक्षरातीत सिँढीवत 35वटा धाम पक्राएर 36वटा धाम स्वयं उहाँले कीटाणुकै भाषामा पक्राइदिनु भयो। अनि आफै हृदयमा भने बसेर यो कुरा हाइलाइट गरिदिनु भयो, त्यो कुञ्जी खोल्ने मास्टर की रूपी तारतम दिनुभयो। एउटै चाबीले 500 हजारवटा कमरा खोल्छ ठुल्ठुलो होटलमा, त्यस्तै सबै शास्त्रको चाबी खोल्ने मास्टर की दिएपछि अनि मात्रै यो आँकडी खुलेको। हाम्रो आफ्नो ताकत बरकतले त असम्भव हो। हाम्रो परमात्मा चाहिँ बुवा हुनुहुन्छ, उहाँ स्वयं आउनुभयो कीटाणुको दुनियाँमा अनि आएर यो सारा कार्य उहाँले गरेको भन्दा I got it भनौँ। जोरुको उठेर गुरुको गयो, कता गयो अझ पत्तो छैन, उसको टाइमै धेर थिएन, एकछिन घुम्दै आएको मान्छे त्यहाँ, तर उसले त्यतिखेर त्यो कुरो चाहिँ स्वीकार गर्दा गयो। हेर्नुहोस्, र विराट भिजाएर त महिनौ दिन लाएर पक्राउनु भन्दा यसरी तपाईँहरूले पक्राउनु भयो भने सजिलैसँगले अब त्यस पछाडि विराट पक्राउनु ल्याउनु भयो भने उसलाई विश्वास पनि हुन्छ, किनभने सबैले सबैभन्दा राम्रो न चाहन्छ, सबैभन्दा उत्तम ठाउँ न चाहन्छ। अहिले हाम्रो नेपालबाट सबै किन विदेश गएका त भन्दा यहाँभन्दा राम्रो छ भनेर न गएका हौँ, होइन? सब कोही स्विजरल्यान्ड जाँदैछन्, कोही अमेरिका जाँदैछन्, कोही कहाँ जाँदै ग्रिन कार्ड घर उतै किन्दै, यहाँ त सबै खाली भइसक्यो, हो कि? हो। अब यो मान्नुहोस् हाम्रो सरकारले फेसिलिटी दियो, एकचोटिको लागि जहाँ गए पनि फ्रीमा लान्छु भन्यो भनेदेखि तपाईँ कुन देश जानुहुन्छ? हजुर, छोराछोरी सबै म पठाइसक्नुभयो, बस्नुभयो, अहिले त अब त्यसै पनि लाँदैन यो केपी सरकारले किन भनिराख्नु भनेर नभने। तर चिन्ता नगर्नुहोस्, यो सरकारले त लाँदै लाँदैन, तर in the field of spirituality the supreme lord has given this facility, अर्थात् धर्म क्षेत्रमा चाहिँ परमात्माले यो फेसिलिटी दिनुभएको छ। तपाईँले परमधाम गए पनि स्वर्ग गए पनि मेहनत उति नै हो, स्वर्ग जान जति मेहनत त्यति नै हो परमधाम पनि। टिकट काट्नु पर्यो, लक्ष्य लिनु पर्यो, फ्लाइट चुन्नु पर्यो, त्यति मात्रै हो। घर फ्लाइटमा चढ्नु र बस्नु त जहाँ गए पनि पर्यो नि, होइन, पुर्याउने उसले हो। र त्यो परमधामको फ्लाइट पनि छ, सबैको छ। अब जाने कहाँ हो छानेर बस्नु चाहिँ तपाईँको जिम्मेवारी हुन्छ। र जुनै देशमा गए पनि भनेर कोही पाकिस्तान त जान चाहँदैन, ऊ अहिले अब बङ्गलादेशमा मार्न काट्न आँटेर सब भएकालाई त सिद्ध्याइसक्यो, को जान्छ त, बिर्सेर पनि जाँदैन। कहाँ जान्छ त भन्दा अमेरिका स्विजरल्यान्ड जान खोज्छ नि यहाँ भने। त्यस्तै सबैले जान खोज्ने उत्तम चाहिँ परमधाम मात्रै हो, अरू कुनै पनि छैन। यसको म प्रमाण वेदको, उपनिषदको, भागवतको प्रमाण चाहिन्छ भने आउँदो प्रसङ्गमा म तपाईँहरूलाई दिन्छु। र यसरी अब अगाडि भन्नुहुन्छ, अब पार सुख क्यों प्रकाशिए एहे आफ्नो विलास। त्यो त आफ्नो परमधामको हद्द बेहद्द अक्षरदेखि पनि पर अक्षरातीतको विलासको आनन्दको परमधाम छ। महामत मनसा मिट गई सब सुपन केरी आस। अब महान बुद्धिका सागर महामती प्राणनाथजी भन्नुहुन्छ, यो सपनाको शरीर संसार व्यवहारको मलाई कुनै आश छैन, अब मलाई कुनै चासो छैन, अब म अब जागृतमा पुगिसके। तुम देखत मोहे न इण्ड में हम 14 तबक से दूर, अन्तर्गत ब्रह्माण्ड थे सदा साहेब के हजुर। म राज्यको हजुरी गरिरहेको छु, तिमीहरू मलाई यहाँ देख्छौ तर म यहाँ छुइनँ, म परमधाममा छु। र त्यो दर्जामा पुगेर त्यहाँको अनुभव गर्ने हामीहरूले प्रयास गर्नुपर्दछ। त्यही अनुभव गर्नलाई नै हामी आएका हौँ प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि त्यो परमधामको सुखमा आनन्दमा रम्दै यी बसी बसी त्यो ब्रह्मानन्दको अनुभव यहाँ यो तनले गर्नु चाहिँ ठुलो कुरा हो। र हे ब्रह्मवासना हो, परमधामको चिन्तन गर्दै परमधामतर्फ लागौँ भन्दै यो प्रकरण पनि पुरा भएको छ। रहेको विराटको प्रसङ्गलाई समेटेर भोलि हामी अगाडिको प्रसङ्गमा अगाडि बढ्नेछौँ। तपाईँहरू सबै आफू पनि आउने, आज कसले लिएर आउनु भयो दुईजना हो ल्याएको रहेछ र त भरियो त यति भए पनि अब त बाटो मात्रै छ, प्राय भरिसकेको छ, यो खाली नहोस्। र अब अन्त्यमा म चौपाई दोहोऱ्याउँछु, हजुरहरू सबैले चौपाई दोहोऱ्याउन साथ दिनु होला। बोलो कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की। अब पार सुख क्यों प्रकाशिए ए अपनो विलास, महामत मनसा मिट गए सब सुपना तेरी आस, तेरी आस। बोलो श्री कृष्ण कन्हैयालाल।
सतगुरु महाराज की, रायनाथ प्यारे की, आज के आनन्द की। अब नाच्नुहुन्छ भने एउटा भजन नाच्ने गाउनुहुन्छ अनि अर्जी गाउनुहुन्छ। नाच्नुभन्दा त डाइरेक्ट अर्जी गायो भयो। नाच्छ? ए लो नाच्ने खाऊ।
झुट सारै नाता, झुट सारै नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसँग प्रीत लगाऊ लगाऊ, प्रभुसँग प्रीत लगाऊ। झुट सारै नाता, झुट सारै नाता, यी सबलाई हटाऊ हटाऊ, प्रभुसँग प्रीत लगाऊ, प्रभुसँग प्रीत लगाऊ।
अलि
मन्दिरमा, श्यामको मूर्ति श्री प्राणनाथ प्यारे की
अर्जी।
कृष्ण कन्हैया लाल की। अर्जी सबैजना मिलेर प्राणनाथ प्यारे की, अखण्ड परम धाम की जय। दिया तुम हो तैसे में हर जगहों में